दशैंको पाँचौं दिन स्कन्द मातालाई पूजा गरिँदै मनाइयो। बाढी पहिरो प्रभावित क्षेत्रमा पुगे गृहमन्त्री। बाढी पहिरोको असर किसानको भनाई यसपटकको दशैं दशा भएर आयो। प्रधानमन्त्री उद्धार कोषमा एकै दिन 10.25 करोड रुपियाँ सङ्कलन। बाढी पहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 146 पुग्यो। नागरिक उन्मुक्ति पार्टीको गुनासो सरकारमा कामबिन बनाइयो। राष्ट्रपतिद्वारा दक्षिणकाली मन्दिरमा पूजा अर्चना। पूर्व राजा ज्ञानेन्द्रको भुटान भ्रमणबारे के भन्छ सरकार? परराष्ट्र बेखबर, सरकारका प्रवक्ताको भनाई भ्रमणको अर्थ छैन। सार्वजनिक यातायात तथा हवाई टिकट पाउन मुस्किल। दुर्गा प्रसाईका समर्थकले आगो लगाएका ट्रकका चालकको मृत्यु। काठमाडौँका मेयर बालेनसँग कतारी राजदूतले गरे भेट। भाउ सस्तिएपछि च्याङ्ग्राको व्यापार बढ्यो। याकेन यति होटलले म्याद गुज्रिएको र पानीको बोतलको 430 रुपियाँ लिएपछि 3 लाख रुपियाँ जरिवाना। सेयर बजार 2690 अङ्कमा। आइएमएफको कार्यक्रम अगाडि बढाउन श्रीलङ्काका मार्क्सवादी राष्ट्रपति तयार। भारत आइपुगेका मालदिप्सका राष्ट्रपतिको प्रतिबद्धता, भारतको सुरक्षा कमजोर पार्ने काम गर्दैनौँ। र सिडनीमा प्यालेस्टाइन समर्थकको प्रदर्शन। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ दशैंको पाँचौँ दिन स्कन्द मातालाई पूजा गरिएको सम्बन्धी प्रसङ्गबाट। बडा दशैंको पाँचौँ दिन हिन्दू धर्मावलम्बीले देवी स्कन्द माताको पूजा आराधना गरी मनाएका छन्। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौँ दिन यिनलाई स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। कार्तिकेयको एक नाम स्कन्द पनि हो, जो ज्ञान शक्ति र कर्म शक्तिको सूचक थिए। त्यस्तै ज्ञान शक्ति र कर्म शक्तिको देवी स्वरूपलाई स्कन्द माता नामले चिन्ने गरिएको छ। चार हातमध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्दकुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फुल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार रहने वर्णन छ। नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड लाग्छ। यस वर्ष काठमाडौँ उपत्यकाका शक्तिपीठमा विशेष रूपमा सजाइएको छ। नक्साल भगवती, मैतीदेवी, कालिका स्थान, भद्रकाली लगायत शक्तिपीठमा दीपावली गरी झिलिमिली बनाइएको छ। गृहमन्त्री रमेश लेखक काभ्रेको बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अनुगमनमा पुग्नु भएको छ। गृहमन्त्री लेखक सोमबार पनौती नगरपालिका 12, बेथानचोक गाउँपालिका 4 लगायतका क्षेत्रमा पुग्नु भएको हो। त्यस क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले राहत वितरणका साथै सडकको अवरोध हटाउने, खानेपानी, विद्युत लगायतका आधारभूत सेवा सञ्चालन गर्ने बताउनु भएको छ। लगत्तै पुनर्स्थापना तथा पुनर्निर्माणमा जुट्ने उहाँको भनाइ थियो। उहाँले स्थानीय जनप्रतिनिधिलाई पूर्ण रूपमा क्षतिग्रस्त भएका घरहरूको लाभग्राही पहिचान गरेर पठाउन आग्रह गर्नुभयो। यसरी आएको 3 दिनभित्र अस्थायी आवास बनाउन पहिलो किस्ता पठाउँछौँ। उहाँले भन्नुभयो, खानाका लागि 5 जनासम्म सदस्य भएको परिवारलाई 15,000 र बढी भए 20,000 रुपियाँ पठाउँछौँ। बाढी तथा पहिरोबाट नागरिकमा भएको पीडाप्रति सरकार सचेत रहेको समेत उहाँले बताउनुभयो। सुनसरी देवानगञ्ज गाउँपालिका 2 का रामवृक्ष मेहताले 5 बिघाभन्दा बढीमा धान खेती गर्नुभएको थियो। उहाँले तीमध्ये करिब 2 बिघाभन्दा बढीमा घुटराज जातको धान खेती गर्नुभएको थियो। उहाँले भन्नुभयो, दसैँ अगाडि नै धान भित्राउने सोच बनाएको थिएँ। आफूलाई खान पुग्ने धान घरमा राखेर बाँकी बिक्री गर्ने तयारी थियो। यसबाट आएको आम्दानीबाट दसैँ मनाउने सोच थियो। 11, 12 र 13 असोजमा परेको वर्षासँगै आएको बाढीले धान खेतीमा क्षति पुर्याउँदा किसान मेहताको उद्देश्य पुरा हुन पाएन। बाढीबाट 10 कट्ठा भन्दा बढीको धान खेतीमा क्षति भएको छ। त्यसैगरी भोखरा नरसिंह गाउँपालिकाका देवनारायण मेहताले 2 बिघामा धान खेती गर्नुभएको थियो। उहाँले खेतको गोडमेल, रोपाइँ, सिँचाइ लगायत व्यवस्थाका लागि प्रति बिघा 40,000 रुपियाँ खर्च गर्नुभएको थियो। उहाँले भन्नुभयो, बाढीले भित्राउने बेलामा भएको धान बालीमा धेरै नै क्षति भयो। यसपटक दशैं दशा भएर आयो। बाढीका कारण जिल्लाका विभिन्न स्थानमा लगाएको धान बालीमा धेरै क्षति भएको छ। धान खेतीका लागि किसानले प्रति बिघा 30,000 देखि 40,000 रुपियाँ खर्च गर्दै आएका छन्। धान पाकेर भित्राउने बेलामा आएको बाढीले खेतीसँगै लाखौंको लगानीमा क्षति भएको किसानको गुनासो रहेको छ। जिल्लामा बाढीका कारणले धान खेतीमा भएको क्षतिको आकलन एवं तथ्याङ्क सङ्कलन जारी रहेको छ। कृषि ज्ञान केन्द्र इनरुवाका प्रमुख नीलकमल सिंहले बाढीले 195 हेक्टरमा लगाएको धान खेतीमा क्षति भएको प्रारम्भिक अनुमान गरिएको जानकारी दिनुभयो। उहाँले बाढीबाट 2 करोड 50 लाख रुपियाँ बराबरको धान खेती नोक्सानी भएको बताउनुभयो। उहाँले भन्नुभयो, बाढीबाट धान खेतीमा भएको क्षतिको तथ्याङ्क आउने क्रम जारी छ।
बाढी पहिरो पीडितको उद्धारमा सहयोगार्थ प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा आइतबार एकै दिन 10.25 करोड रुपियाँ सङ्कलन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न राजनीतिक दल र वित्तीय संस्थाहरूले सहयोग रकम हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार नेपाली कङ्ग्रेसले 50 लाख र नेकपा एमाले 50 लाख रुपियाँ कोषलाई हस्तान्तरण गरेका छन्। त्यसबाहेक आइएमए ग्रुपबाट 5 करोड, नेपाल ब्याङ्क लिमिटेडबाट 2 करोड, निर्माण व्यवसाय विकास परिषदबाट 1 करोड, नेपाल इन्सुरेन्सबाट 51 लाख, एनएमबी ब्याङ्कबाट 51 लाख र मेटलाइफ इन्सुरेन्सबाट 25 लाख रुपियाँ सङ्कलन भएको छ। हालैको बाढी पहिरो तथा डुबानमा परेर मृत्यु हुनेको सङ्ख्या 246 पुगेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार अहिलेसम्म 18 जना बेपत्ता रहेको र 187 जना घाइते भएका छन्। बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको र सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्भार गरी यातायातका साधन सञ्चालनको प्रयास जारी रहेको प्रहरी प्रवक्ता समेत रहनुभएका प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार बाढी पहिरो तथा डुबानमा परेर सबैभन्दा बढी काभ्रे प्लानचोकमा 78 जनाको मृत्यु भएको छ। त्यस्तै 79 जना घाइते भएका छन् भने 6 जना बेपत्ता रहेका छन्। काभ्रे प्लानचोकमा नै सबैभन्दा बढी 12,674 जनाको उद्धार भएको छ। दोस्रोमा ललितपुरमा 46 जनाको मृत्यु भएको छ भने 16 जना घाइते र 5 जना बेपत्ता रहेका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा मात्र 145 जनाको मृत्यु भएको छ भने 116 जना घाइते तथा 8 जना बेपत्ता रहेका छन्। बागमती प्रदेशमा नै सबैभन्दा बढी 13,694 जनाको उद्धार भएको छ। दोस्रोमा काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 70 जनाको मृत्यु भएको छ भने 37 जना घाइते र 6 जना बेपत्ता रहेका छन्। काठमाडौँ उपत्यकामा मात्रै 2158 जनाको उद्धार भएको छ। मोरङमा सवारी दुर्घटनामा परी दुई प्रहरी जवानको मृत्यु भएको छ। आइतबार कोशी राजमार्ग र पूर्व पश्चिम राजमार्गमा भएको सवारी दुर्घटनामा परी नेपाल प्रहरी र सशस्त्र प्रहरीका एक एकजना जवानको मृत्यु भएको हो। एकजना घाइते भएका छन्। प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्ग अन्तर्गत बेलबारी नगरपालिका 8 चिसाङ पुल नजिक साँझ 6:40 बजीतिर कार र मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना हुँदा अस्थायी प्रहरी चौकी नडा सुनसरीमा कार्यरत प्रहरी जवान 32 वर्षीय चित्र सागर राईको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको प्रदेश 3 01 024 च 0734 नम्बरको कार र पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको प्रदेश 1 02 044 प 4996 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको हो। दुर्घटना लगत्तै प्रहरीले कार र मोटरसाइकल चालकको सुन्दर रैछा नगरपालिका 9 का 30 वर्षीय दुलाल मियालाई नियन्त्रणमा लिएको थियो। कोशी राजमार्गको बुढीगङ्गामा मिक्सर ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा सशस्त्र प्रहरीका जवान 27 वर्षीय चन्द्रबहादुर तामाङको मृत्यु भएको छ। कोशी राजमार्ग अन्तर्गत बुढीगङ्गा गाउँपालिका 4 गोकुवा चोकमा प्रदेश 1 02 054 प 9202 नम्बरको मोटरसाइकललाई प्रदेश 1 02 001 क 3713 नम्बरको मिक्सर ट्रकले दिउँसो 1:40 बजीतिर ठक्कर दिएको थियो। प्रहरीका अनुसार पूर्वबाट राजमार्ग निस्किएर उत्तरतर्फ मोडिँदै गरेको मोटरसाइकललाई दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको मिक्सर ट्रकले ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 का कङ्कालिनी टङ्की सिनवारीमा कार्यरत सशस्त्र प्रहरी जवान तामाङको मृत्यु भएको हो। दुर्घटना लगत्तै प्रहरीले मिक्सर चालक र ट्रक चालक मोरङको सुन्दर रैचा नगरपालिका 6 का 30 वर्षीय सुभाष झागरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दाङको राप्ती गाउँपालिका 3 खुरुरिया स्थित राप्ती नदीको बीच टापुमा फँसेका एक बालकको सकुशल उद्धार भएको छ। खुरुरिया स्थित झोलुङ्गे पुलबाट नदीको बीच भागमा खसेका सोही ठाउँका 13 वर्षीय सुदन चौधरीको प्रहरीले उद्धार गरेको हो। इलाका प्रहरी कार्यालय भालुवाङ र सशस्त्रको ज्वालामाई गणको टोलीले बालकको उद्धार गरेको हो। उनी आइतबार 3:30 बजे नदीको बीच टापुमा खसेका थिए। त्यसको एक घण्टापछि बालकलाई उद्धार गरिएको भालुवाङ प्रहरीले जानकारी दिएको छ। सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टीले सरकारमा भूमिकाविहीन बनाइएको भन्दै असन्तुष्टि जनाएको छ। सधैँ भूमिकाविहीन बनाइरहे सरकार छाड्ने चेतावनी नागरिक उन्मुक्ति पार्टीले दिएको छ। नागरिक उन्मुक्ति पार्टीले केन्द्र सरकारमा पर्यटन राज्यमन्त्री पाएको छ। अरुण कुमार चौधरी राज्यमन्त्रीको जिम्मेवारीमा रहनु भएको छ, तर कामविहीन बनाइएको गुनासो उहाँको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेश सरकारमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरी रहनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका नेताहरूका अनुसार सुदूरपश्चिम प्रदेशमा राज्यमन्त्री पनि पाउने सहमति भएको थियो, तर अहिलेसम्म नपाएको गुनासो पनि नागरिक उन्मुक्ति पार्टीको छ। त्यसैगरी लुम्बिनी प्रदेश सरकारमा सामाजिक विकास मन्त्री दिने मौखिक समझदारी भएको थियो, तर त्यो पनि कार्यान्वयन नभएको नागरिक उन्मुक्ति पार्टीको भनाइ छ। यस्तै अवस्था हो भने सरकारमा किन बसिरहने नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले भन्नुभयो, काम गर्ने वातावरण दिने र समझदारी कार्यान्वयन गर्ने हो भने ठिकै छ, नत्र भने सरकारबाट बाहिरिन्छौँ। सरकारबाट बाहिरिए पनि समर्थन भने कायम राख्ने उहाँको भनाइ छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न यही असोज 18 र 19 गते नागरिक उन्मुक्ति पार्टीको बैठक बोलाइएको थियो, तर बाढी पहिरोको विपदका कारण बैठक स्थगित भएको थियो। छिट्टै बैठक बसेर आवश्यक निर्णय लिइने चौधरीको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल प्रथम महिला सविता पौडेलसहित बडा दशैंको अवसरमा बिहान दक्षिणकाली मन्दिर पुगेर पूजा अर्चना गर्नुका साथै पुजारीबाट टीका प्रसाद ग्रहण गर्नुभएको छ। काठमाडौँको दक्षिण भेग दक्षिणकाली नगरपालिकामा पर्ने यस मन्दिर उपत्यकाको प्रमुख शक्तिपीठमध्ये एक मानिन्छ। सो अवसरमा दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले मन्दिर क्षेत्रमा हालेको बाढीले पारेको क्षतिको विवरण प्रस्तुत गर्दै पीडितलाई राहत तथा मन्दिर क्षेत्रको पुनर्निर्माणमा सहयोग गर्न आग्रह गर्नुभयो। साथै काठमाडौँ मकवानपुरको सडक छिटो पुनर्निर्माण गरी निर्बाध यातायात सञ्चालन हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले बाढी पहिरोले यस क्षेत्रमा भएको जनधनको क्षतिप्रति सहानुभूति व्यक्त गर्दै मन्दिर क्षेत्र र सडक निर्माण एवं पीडितहरूलाई राहतका लागि सरकारको ध्यानाकर्षण गराउने बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेता कार्यकर्तालाई कङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाउने गरी खट्न निर्देशन दिनुभएको छ। बालुवाटार स्थित सम्पर्क कार्यालयमा नेपाल दलित सङ्घका नेताहरूसँगको भेटमा कोइरालाले आगामी निर्वाचन कङ्ग्रेस एक्लै चुनाव लड्ने बताउनुभयो। उहाँले कङ्ग्रेसलाई एक्लै बहुमत ल्याउन सक्ने पार्टी बनाउनका लागि सबैले एकजुट भएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले 15औं महाधिवेशनपछि कङ्ग्रेसमा पैसा नहुनेहरूले निर्वाचनमा टिकट पाउँदैनन् भन्ने धारणा अन्त्य हुने जिकिर समेत गर्नुभयो। इमान्दार र योग्यहरूलाई अवसर दिने नेतृत्व महाधिवेशनमा आउने उहाँले बताउनुभयो। भेटमा सहमहामन्त्री जीवन परियार, केन्द्रीय सदस्य सरिता प्रसाई, प्रकाश स्नेही, सांसद सीता मिजार लगायत उपस्थित रहनुभएको थियो। काभ्रेको पाँचखाल नगरपालिकाका मेयर महेश खरेलले आफ्नो सेवा सुविधा बापत आउने रकम बाढी पहिरो प्रभावितका लागि सहयोग गर्ने घोषणा गर्नुभएको छ। उहाँले आफ्नो 3 वर्षको सेवा सुविधा बापतको 15 लाख रुपियाँ बाढी पहिरो प्रभावित पालिकालाई दिने घोषणा गर्नुभएको हो। आइतबार बसेको कार्यपालिकाको बैठकपछि आधिकारिक निर्णय नै गराएर उहाँले सेवा सुविधा बापतको रकम काभ्रे जिल्लाका प्रभावित पालिकाका पीडितहरूका लागि सहयोग गर्ने घोषणा गर्नुभएको हो। पाँचखाल नगरभन्दा अन्य पालिकामा धेरै नै जनधनको क्षति भएकाले उहाँहरूलाई सानो भए पनि सहयोग होस् भन्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। वर्षासँगै आएको बाढीले क्षतिग्रस्त बनाएको सिन्धुलीको खुर्कोट र रामेछापको मन्थली जोड्ने पुल तिहार अघिसम्म निर्माण गरिसक्ने लक्ष्य राखिएको छ। खुर्कोट मन्थली वारपार गर्न सुनकोशी नदीमाथि पक्के पुल र बेली ब्रिज सञ्चालनमा थिए, तर 11 र 12 असोजमा सुनकोशी नदीमा आएको बाढीले बेली ब्रिज बगाउनुका साथै पक्की पुलमा समेत क्षति पुर्याएको थियो। त्यसपछि अहिले खुर्कोट मन्थली यातायात ठप्प छ। पैदल यात्रीहरू समेत बाढीले जीर्ण बनाएको झोलुङ्गे पुलमा जोखिम मोलेर वारपार गर्दै आएका छन्। परराष्ट्र मन्त्रालयले पूर्व राजाको भुटान भ्रमणबारे सरकारलाई औपचारिक रूपमा जानकारी नभएको बताएको छ। पूर्व राजाको भुटान भ्रमणबारे विभिन्न चर्चा परिचर्चा भइरहे पनि परराष्ट्रले पूर्व राजाको भुटान भ्रमण नितान्त व्यक्तिगत भएको प्रतिक्रिया दिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले पूर्व राजाको भुटान भ्रमणबारे मन्त्रालयलाई औपचारिक रूपमा कुनै जानकारी नभएको बताउनुभयो। मलाई थाहा भएसम्म भ्रमणबारे कुनै जानकारी छैन, उहाँले सोमबार दिउँसो भन्नुभयो। मन्त्रालयका अर्का एक अधिकारीले पूर्व राजाको व्यक्तिगत भ्रमण भएकाले सरोकारको विषय पनि नभएको बताएको छ। भुटान सरकारले पूर्व राजालाई रेड कार्पेट ओछ्याएर स्वागत गरे पनि भुटानी पक्षबाट केही जानकारी नगराएको र निजी भ्रमण नै भएकाले त्यो स्वाभाविक भएको ती अधिकारीको भनाइ छ। त्यसैगरी सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पूर्व राजाको भ्रमणको कुनै अर्थ नभएको बताउनुभयो। यो भ्रमणको केही चर्चा छैन, चर्चा पत्रिकाहरूले गरेका मात्रै हुन् उहाँले भन्नुभयो। सरकारी तहबाटै सम्मान दिएको भन्ने छ नि भन्ने प्रश्नमा उहाँले पूर्व राजाले के खाए के गरे भन्ने कुराको अर्थ नहुने बताउनुभयो। गएर के खाएको छ बसेको छ त्यो ठुलो कुरा होइन उहाँले भन्नुभयो। भुटानको राजाले नेपालको राजनीतिमा केही गर्न नसक्ने र त्यो मनसाय पनि नभएको उहाँको भनाइ छ। भुटानका राजाले यहाँ नेपालमा केही गर्ने पनि होइन, गराउने मनसाय पनि होइन उहाँले भन्नुभयो। पूर्व राजाको भ्रमणलाई उहाँको सचिवालयले यसअघि नै निजी भनेको स्पष्ट पारिसकेको छ, तर भ्रमण निकै प्रेसरमा भएको निर्मल निवास सूत्रको भनाइ छ। निर्मल निवासको यो भनाइ र विभिन्न टीका टिप्पणीका बीच भ्रमणलाई कूटनीतिक र राजनीतिक रूपमा अर्थपूर्ण भएको भनेर कतिपयले बताउँदै आएका छन्। कञ्चनपुरमा थारू समुदाय बाहुल्य बस्तीमा साखिया नाचको रौनक छाएको छ। त्यहाँ थारू समुदायका युवा युवती रातिका समयमा वडा घरमा जम्मा भएर नाचमा रमाउने गर्दछन्। मादलको तालमा कम्मर मर्काउँदै थारू युवतीले प्रस्तुत गर्ने आकर्षक नाच हेर्न थारू लगायत अन्य समुदायका व्यक्ति समेत झुम्ने गरेका छन्। युवाहरूले मादल बजाउने, युवतीहरूले नृत्य र गीत पस्कने गर्छन्। स्थानीय गजेन्द्र चौधरीले दशैं नजिकिँदै गर्दा दिन प्रतिदिन त्यहाँका बस्तीमा नाचको रौनक थपिँदै गएको बताउनुभयो।
बडा दशैं मनाउन जन्मस्थान जान काठमाडौँ उपत्यका छाड्नेको संख्या दिनौँ बढ्दै गइरहेको छ। अहिले लामो दूरीका सार्वजनिक यातायात तथा हवाई टिकट पाउन मुस्किल हुन थालेको छ। दशैं मनाउन यही असोज 14 गतेदेखि 20 गते आइतबारसम्म 3,63,164 जनाले काठमाडौँ उपत्यका छाडेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख एवं प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार शनिबार साँझ 6 बजेदेखि आइतबार बिहानसम्म मात्रै 16,465 जना काठमाडौँबाट बाहिरिएका छन्। दशैंका लागि काठमाडौँ उपत्यका छाड्नेका कारण अहिले त्यहाँका नाका तथा राजमार्गमा गाडीहरूको जाम लाग्ने गरेको छ। कतिपय ठाउँहरूमा सडक भत्किने तथा भाँसिने गरेका कारण सवारी साधन चलाउन तथा यात्रुहरूलाई निकै सास्ती हुने गरेको गाडी चालकहरूको भनाइ छ। बस तथा जहाजको टिकट पाउनै मुस्किल भएका कारण अधिकांश नागरिकहरू काठमाडौँ उपत्यकामै रोकिन बाध्य भएको काठमाडौँ बस पार्कबाट सुदूरपश्चिम जान हिँडेका कैलालीका लोकेश सिंहले बताएका छन्। उनले भनेका छन्, बस हवाई जहाजको केहीको पनि टिकट पाउन सहज सकिएको छैन। मैले त पहिले नै काटेकाले सिट पाएँ, मसँगका साथीहरू टिकट नपाएर काठमाडौँमै छुटेका छन्। कति नरमाइलो लागेको छ। दशैंका लागि भन्दै अहिले यात्रुहरू महँगो मूल्य तिरेर बस तथा हवाई यात्रा गर्न बाध्य भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउको विरोधको क्रममा समर्थकले ट्रकमा आगो लगाउँदा घाइते भएका चालकको मृत्यु भएको छ। आगलागीबाट घाइते ट्रक चालक भारत छपरा उत्तर दिनाजपुर बस्ने 40 वर्षीय पदा रायको उपचारका क्रममा मृत्यु भएको हो। उनलाई सुरुमा प्रसाईकै बीएनसी अस्पताल लगिएको थियो। स्वास्थ्य अवस्था थप जटिल बनेपछि उनलाई थप उपचारका लागि नर्थ बङ्गाल मेडिकल कलेज पठाइएको थियो। पदा रायको गैराती मृत्यु भएको। रायको मृत्यु भएपछि उनका आफन्तले एसियन हाइवेको काकडभित्ता नाकामा पानी टङ्कीतर्फ शव राखेर प्रदर्शन गर्दै नाका समेत अवरोध गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह हालै 4 दिन लामो भुटान भ्रमण सकेर स्वदेश फर्किसक्नु भएको छ। यो भ्रमणमा भुटानले शाहलाई अघोषित रूपमा राजकीय सम्मान नै दिएको राजावादीहरूको दावी छ। नेपाल र भुटान बीच कूटनीतिक सम्बन्ध खासै प्रगाढ छैन। भुटानी शरणार्थी समस्याले गर्दा दक्षिण एसियाका दुई राष्ट्रको सम्बन्ध चिसिएको थियो। सम्बन्ध सुधारका लागि दुवै देशबाट कुनै ठोस पहल भएको छैन। दुई देशबाट उच्चस्तरीय भ्रमण आदान प्रदान ठप्प प्राय छ। यस्तोमा भुटानले महत्त्व दिएर पूर्व राजालाई निम्त्याउनु र राजपरिवारलाई न्यानो आतिथ्य प्रदान गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व राजाको भ्रमणलाई मूलधारका राजनैतिक दल र नेताहरूले खासै चासो दिएका छैनन्। यद्यपि राजावादी शक्ति र घटकहरू निकै उत्साहित देखिन्छन्। उनीहरूले भुटानमा नेपालका पूर्व राजाले उच्च सम्मान पाएको भन्दै यसले पनि राजसंस्थाको औचित्य पुष्टि हुने बताइरहेका छन्। देशको प्रमुख राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजाको यो भ्रमणले दूरगामी अर्थ राख्ने बताउनुभयो। उहाँले नेपालको राज संस्थाले अन्तर्राष्ट्रिय समुदायमा कति महत्त्व राख्छ भन्ने प्रश्न भएको दावी गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग कतारका राजदूत मिसाल बिन मोहम्मद अली अल अन्सारीले भेट गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको कार्यालय पुगेर राजदूत मिसाल बिन मोहम्मद अली अल अन्सारीले मेयर शाहसँग भेट गर्नुभएको हो। भेटमा राजदूत अली अन्सारीले प्रमुख शाहको कार्यशैलीको प्रशंसा गर्नुभएको थियो। उहाँले कतारको विकासमा नेपाली नागरिकको सहयोग रहेको बताउनु भएको थियो। कतारमा धेरै नेपालीहरू छन्, हाम्रो विकासमा सघाइरहेका छन्। कतारीहरू पनि नेपालको विकासका लागि लगानी गर्न इच्छुक छन्, राजदूत अन्सारीले भन्नुभयो। यस्तै प्रमुख मेयर शाहले विश्वकप खेल सञ्चालन गर्न कतारमा निर्माण गरिएको रङ्गशालाको अन्तर्राष्ट्रिय स्तरमा ख्याति रहेको बताउनुभयो। उहाँले खेल जस्तै नागरिक स्तरमा तत्काल र प्रत्यक्ष लाभ पुग्ने कार्यक्रमका लागि संयुक्त आयोजनामा कार्यक्रम गर्न सकिने मेयर शाहको भनाइ थियो। पहिरोमा पुरिएर 35 जनाको ज्यान गएको धादिङको झाप्ले खोला घटनामा प्रहरीको लापरवाहीबारे छानबिन भइरहेको छ। एकातिर रात्रि बस सञ्चालनमा रोक लगाएको अवस्थामा निर्बाध गाडी चलेको र अर्कोतिर झ्याप्ले खोलामा थुनिएका तथा पुरिएका यात्रुको समयमै उद्धार हुन नसकेको विषयमा सार्वजनिक आलोचना भएपछि प्रहरीले आन्तरिक छानबिन थालेको हो। खराब मौसमका कारण हुन सक्ने बाढी पहिरोको खतरालाई मध्यनजर गर्दै स्थानीय प्रशासनलाई पनि रात्रि क्लब सञ्चालनमा रोक लगाउन निर्देशन जारी गरिएको थियो। तर जिल्ला प्रहरी कार्यालय धादिङ र जिल्ला सुरक्षा समितिले उक्त सूचना र निर्देशनलाई कार्यान्वयन नगर्दा एउटै दुर्घटनामा असोज 11 गते राति झाप्ले खोलामा 35 जनाको ज्यान गएको थियो। झाप्ले खोला नागढुङ्गा नजिकै काठमाडौँ र धादिङको सिमानामा पर्छ। उक्त घटनामा प्रहरीको पनि लापरवाही देखिएपछि प्रहरी प्रधान कार्यालयले एसएसपी सिद्धिविक्रम शाहको नेतृत्वमा छानबिन समिति बनाएको थियो। समितिमा डीएसपी र इन्सपेक्टर सहित 3 जना रहेका छन्। उक्त समितिले आइतबार धादिङको सदरमुकाम पुगेर जिल्ला सुरक्षा समिति र प्रहरी नेतृत्वसँग छलफल गरेको छ। यस्तै घटनास्थलको पनि अवलोकन गरेर टोली आइतबार फर्किएको छ।
बागलुङमा यस वर्ष ढिलो गरी मुस्ताङी च्याङ्रा भित्रिएको छ। आइतबार 11 दिनको यात्रापछि मुस्ताङका च्याङ्रा किसान छ्याक्तो गुरुङ र छेकेन गुरुङले बागलुङमा 104वटा च्याङ्रा ल्याए। 3 दिन अगाडि बागलुङका च्याङ्रा व्यापारी महेन्द्र केसीले 74 च्याङ्रा भित्र आएका थिए। मुस्ताङी च्याङ्राको मूल्यमा गिरावट आएपछि माग बढेको हो। 400वटा च्याङ्रा मध्ये 50 च्याङ्रा बागलुङ आइपुग्दै बिक्री भइसकेको उनले बताएका छन्। मुस्ताङको लोमान्थाङ गाउँपालिका 1 छोसेराबाट 11 दिन लगाएर बागलुङमा च्याङ्रा ल्याइएको गुरुङको भनाइ छ। गत वर्ष रोजा च्याङ्रालाई रु 55,000मा बिक्री गरेको बताउँदै यो वर्ष रु 45,000मा बिक्री गरिएको उनले बताएका छन्। छुसेरबाट हिँडेर 11 दिनमा बागलुङ आइयो, बाटोमै 50 च्याङ्रा बिक्री भइसके, अझै 54 च्याङ्रा रहेका छन्। अहिले च्याङ्राको भाउ सस्तिएका कारण व्यापार फस्टाएको छ। गुरुङले भनेका छन्, परम्परागत पाल्दै आएको च्याङ्रा बिक्रीका लागि आफै बिक्री गर्दै आएको छु। आफै च्याङ्रा उत्पादन र आफै बिक्री गर्दा नाफा धेरै हुन्छ। कोसेलीका लागि र दसैँमा च्याङ्राको मासु खाने चलनका कारण मुस्ताङको च्याङ्रा बिक्रीका लागि म्याग्दी, बागलुङ पर्वत हुँदै पोखरासम्म पुग्ने गरेको छ। च्याङ्राको मूल्यमा 10 देखि 15 प्रतिशतसम्म घटेका कारण चाँडो व्यापार भएको च्याङ्रा व्यापारी छेक्तेन गुरुङले जानकारी दिनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीयको घरमा नै पुगेर अनुरोध गर्ने बताउनु भएको छ। मन्त्री यादवले दक्षिणकालीनका जनतालाई आफूले घरमै पुगेर बिन्ती बिसाएपछि खानेपानी सहज रूपमा नक्खु क्षेत्रमा ल्याइएको भन्दै विपदको समयमा मेलम्ची पनि स्थानीयको घरमा नै पुगेर अवरोध हटाउन आग्रह गर्ने बताउनु भएको छ। उहाँले मेलम्चीका स्थानीयहरूले चारवटा मागसहित अवरोध गरिरहेको भन्दै सरकारले वार्ताको माध्यमबाट समाधान गर्ने बताउनुभयो। दरबार मार्ग स्थित याकेन यति होटलले 30 रुपियाँको पानीको बोतल 430 रुपियाँमा बिक्री वितरण गरेको भन्दै 3 लाख रुपियाँ जरिवाना गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आइतबार बजार अनुगमनका क्रममा 35 रुपियाँमा खरिद गरिएको पानीको बोतल 430 रुपियाँमा बिक्री गरेको, रिलेबलिङ गरेको वा गुणस्तर परिणाम मूल्य नापतोलमा हेरफेर गरेको भन्दै 3 लाख रुपियाँ जरिवाना गरेको विभागका महानिर्देशक राजन पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त होटलले म्याद गुज्रेको सामान समेत बिक्री गरेको भेटिएको छ। फिल्म निर्माता तथा अभिनेता निश्चल बस्नेतले आफ्नो फिल्म बेहुली फ्रम मेघौलीको महत्त्वपूर्ण दृश्य खिचेर सामाजिक सञ्जालमा हाल्नेलाई कारबाही गर्न माग गर्दै सोमबार नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनुभएको छ। आफ्नो फिल्मलाई क्षति पुगेकाले यस्ता सामाजिक सञ्जालका एकाउन्ट बन्द गर्न र दोषीलाई कारबाहीको माग गर्दै बस्नेतले निवेदन दिएको साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले जानकारी दिनुभयो। निवेदन दिन बस्नेत सोमबार बिहान ब्युरोमा पुग्नु भएको थियो। फिल्म बौद्धिक सम्पत्ति भएको र जति पनि युट्युब र टिकटक एकाउन्टबाट दृश्य अपलोड भएका छन् ती एकाउन्ट ब्लक गर्न र पाइरेसी गर्नेलाई कारबाही गर्न भन्दै आफूले निवेदन दिएको समेत निश्चलले बताउनु भएको छ। सोमबार सेयर बजारको परिसूचक नेप्से 37.13 अङ्क बढेको छ। यो वृद्धिसँगै 2690 अङ्क कायम भएको छ। कारोबार भइरहँदा पटक पटक नेप्से 2700 माथि पुगे पनि अन्तिममा अडिन सकेन। बजार बढ्दा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 13 करोडको कारोबार भएकोमा सोमबार 7 अर्ब 9 करोडको भयो। 176 कम्पनीको मूल्य बढ्दा 66को घट्यो भने 2को स्थिर रह्यो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा चलिरहेको अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको कार्यक्रम अगाडि बढाउन नवनिर्वाचित राष्ट्रपति अनुरा कुमार दिसानायके तयार भएका छन्। आफूलाई मार्क्सवादी बताउने राष्ट्रपति दिसानायकेले आइएमएफ कार्यक्रमको उद्देश्यसँग मूलभूत रूपमा सहमत रहेको र आफ्ना जनतालाई राहत दिने आफ्नो उद्देश्य भएको बताएको उनको कार्यालयले जनाएको छ। राष्ट्रपतिले आइएमएफसँगको सहकार्यमा उसको कार्यक्रमको उद्देश्य हासिल गर्न आफू तत्पर रहेको र जनतामाथि परेको बोझलाई कम गर्न वैकल्पिक उपाय अवलम्बन गर्ने बताएको पनि राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हिजबुल्ला विरुद्ध इजरायलको आक्रमण जारी छ। यसैबीच इजरायली रक्षा बलले उत्तरी सीमामा रहेको हिजबुल्लाको 250 मिटर लामो सुरुङ नष्ट गरिदिएको छ। यो सुरुङको उद्देश्य अक्टोबर 7 को जस्तै हमला गर्नु रहेको आइडिएफको भनाइ छ। गएको हप्ताको अन्त्यमा एक निर्णायक अभियान अन्तर्गत आइडिएफले इजरायलको उत्तरी सीमा नजिक हिजबुल्लाले बनाएको 250 मिटर लामो सुरुङ खोजेर नष्ट गरिदिएको थियो। यो सुरुङ व्यापक स्तरमा सहजै हमला गर्ने उद्देश्यले बनाइएको बताइएको छ। सुरुङ अक्टोबर 7 को जस्तै हमला गर्न बनाइएको, तर यस्तो गल्ती नगर्न इजरायली प्रवक्ताले चेतावनी दिएका छन्। जसले पनि इजरायली नागरिकलाई क्षति पुर्याएका छन् उनीहरूले भारी मूल्य चुकाउनु पर्ने चेतावनी ती प्रवक्ताले दिएका छन्।
भारत र माल्दिप्स बीचको सम्बन्धमा लामो समयदेखि तनाव देखिएको छ। अहिले दुवै देशले सम्बन्ध सुधार गर्ने प्रयास गरिरहेका छन्। यसैबीच माल्दिप्सका राष्ट्रपति मोहम्मद मैजो भारत भ्रमणमा आएका छन्। उनको यो पहिलो राजकीय भ्रमण हो। आइतबार बिहान दिल्लीमा प्रवेश गर्ने बित्तिकै माल्दिप्सले भारतको सुरक्षामा खतरा हुने कुनै पनि काम नगर्ने बताएका छन्। एउटा अङ्ग्रेजी अखबारसँगको कुराकानीमा उनले माल्दिप्सले दिल्लीलाई एउटा मूल्यवान साझेदार र मित्रको रूपमा हेर्नुका साथै रक्षासहित धेरै क्षेत्रमा सहयोग प्राथमिकतामा रहने बताएका छन्। हजारौं समर्थक प्यालेस्टाइनी प्रदर्शनकारीहरूले आइतबार सिडनी र अन्य प्रमुख अस्ट्रेलियाका सहरहरूको सडकमा जुलुस निकालेका छन्। साथै उनीहरूले मध्यपूर्वमा युद्धको तत्काल अन्त्यको लागि आह्वान गरेका छन्। सिडनीमा दिउँसो हाइड पार्कमा प्रदर्शन सुरु भएको थियो। मानिसहरूले प्यालेस्टाइन र लेबनानको झन्डाका साथै युद्ध विराम र फ्री प्यालेस्टाइन लेखिएका प्लेकार्डहरू बोकेका थिए। उनीहरूले प्यालेस्टाइन र लेबनानको समर्थनमा नारा समेत लगाएका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेट हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।